हेलो गाइस, के छ त? अहिलेको त सबै यार एङ्गलै बिग्रेर केही मजै आएन त होइन। ल ठिक छ, त्यही पनि अब अर्को भिडियो बनाइदिउँ न त भनेर मैले बनाइरहेको छु। एङ्गल टेस्ट गर्नु पऱ्यो नि त, एङ्गल कहाँ कहाँबाट कस्तो आउँछ सेटिङहरू थाहा पाउनु पऱ्यो। अब भर्खर भर्खर लिएको नयाँ होइन लेटेस्ट मोडल छ नि त गोप्रो हिरो 13। त्यस्तै छ। अब यता मामाहरूले किक काट्दै हुनुहुन्छ, कुन दिन आफू पनि पर्ने हो फन्दामा थाहा छैन होइन। जाँदैछु यहाँनिर टक्क, अब हल्का पुस हानिदिउँ कि जस्तो पनि लागिरहेछ, अलिकति जाम जाम छ नि त, धेरै पुस त नहान्नु होला, आनन्दले नै गइरहेको है। अब आनन्दले जानुपर्छ, धेरै बटारेर नि काम छैन। मैले भनिसकेँ अब आफ्नो लिमिट आफ्नो कन्ट्रोल अनुसारले बटार्न पनि जरुरी छ। अलिकति थ्रिल एउटा अलिकति हुन्छ नि त, उडेको फिल एउटा अलि आफूलाई मजा आउँछ नि त, बटार्न नि पर्छ पर्न चाहिँ, तर बटाऱ्यो भन्दैमा अनकन्ट्रोल हिसाबले बटार्नु चाहिँ भएन। अलिकति आफूले बटार्ने लेभलभन्दा अलिकति 5-10 स्पिड होइन कममै बटारेको राम्रो, म चाहिँ त्यो भन्छु होइन। किनभने म पनि त्यसरी नै, मेरो हेबिट पनि त्यस्तै छ नि त, म धेरै बटार्दिनँ, बटारे पनि जस आफूले सक्ने भन्दा अलिकति तलै राख्छु। अब यस्तो ठाउँमा चाहिँ बटार्नु पर्ने हुन्छ, नभए रेड लाइटमा परिन्छ होइन। त्यही पनि अझै 14 सेकेन्ड बाँकी छ, आनन्दले कटिहाल्छ नि। सिंहदरबारतिर यस्तो छ अवस्था यहाँनिर होइन। ल है त, सर्र गइदिउँ, यताबाट स्वात्तै छिराइदिउँ होइन। अब एङ्गल स्याङ्गल कस्तो आइरहेछ के आइरहेछ मलाई थाहा छैन, त्यही पनि मैले अहिले चाहिँ पर्फेक्ट पारामा एङ्गल चेक गरेरै हालिरहेको छु होइन, भी मोडमा राखिरहेको छु। अब ठिक छ, यो एङ्गल पनि अलिक चित्त बुझेन भने यतापट्टितिर माउन्ट साउन्ड लाउने सोचिरहेको छु अब चाहिँ होइन। अब यहाँबाट यहाँ माउन्ट राख्यो भने पनि टक्क दुई साइडकै एङ्गल लिन पायो नि त, पछाडि पनि एउटा माउन्ट टाँस्नु पर्ला टेल टाइदिने, अनि त्यसपछि टक्क दामी मजा आउँछ। यी मामाहरूको काम भनेको यस्तै यो डोरी टाङ्ने मिलाउने यस्तै हो होइन। माइती घरतिर के हो भने यता शिक्षक आन्दोलन बवाल चलिरहेको थियो नि त अस्तितिर। अब अहिले चाहिँ अब जे जस्तो भए पनि टिचर्सहरू हो होइन, अब इगो लिएर नि भएन भनेर उहाँहरू चाहिँ अहिले ब्याक टु स्कुल कलेजमा इक्जाम लिनलाई जान गइसक्नु भएको छ होइन। अब हेर्दै जाउँ, अब इक्जाम सकेपछि फेरि कन्टिन्यू हुने कुरा पनि छ क्यारे आन्दोलन। अब अहिलेको लागि चाहिँ यस्तै छ केटा हो होइन, जाँदैछौँ टक्क बानेश्वरतिरको चोक हो यो चाहिँ, आनन्दले जानुपर्ने हुन्छ होइन। किनभनेदेखि अब धेरै बटाऱ्यो ओऱ्यो भने चाहिँ सिधै मामाको फन्दामा परिन्छ। 4 सेकेन्ड बाँकी रहेछ, ल चल्दिउँ न त, खासै वेट गर्नुपर्ने भएन यहाँनिर चाहिँ, धेरै नबटारौँ, अलिअलि लिमिटमा सर्र गइदिउँ है त। यस्तै छ अवस्था, यस्तै छ, के गर्नु। हल्का फुल्का रन्काइदिउँ न त, खाली रोडमा त जे छ त्यही हुन्छ यार, कुदाएन भने पनि होइन। खाली रोडमा त अलिकति कुदाएको जस्तो गर्नै पर्ने हुन्छ। बाटोतिर पनि दामी देखिरहेको छ सिनहरू होइन, हरियाली छ नि त, रुखतिर रुख सुख रोपेर होइन, हरियाली भइसकेपछि दामी देख्ने क्या, रोडको के अरे सिनेरियो नै चेन्ज हुन्छ क्या। अब यता यो हाम्रो सातो बाटोतिर पनि त्यो अहिले नयाँ पुल खुलेर क्या दामी देखिरहेको नि त, त्यस्तै हुन्छ नि त। त्यो भइसकेपछि रमाइलो हुन्छ नि। यसरी बाटो काटिरहेको हुन्छ मान्छेहरू, ख्याल गरेर जानुपर्ने हुन्छ होइन। हेरौँ के हुन्छ कसो हुन्छ। अब घर गएर टक्क एकचोटि केटाहरूलाई मिटअप हान्नुपर्ने छ होइन, एकछिन केटाहरूसँग भेटघाट हानौँ, अनि त्यसपछि के हुन्छ आजको डे रुटिन होइन। सायद आज घुम्न पनि जान सकिन्छ होला, एउटा साथीको घरमा चाहिँ सानो इभेन्ट रहेछ, साथीको घर पनि जानुपर्ने छ। इभेन्टमा एकछिन त्यहाँ गएर एटेन्ड गरिदिनु पऱ्यो नि त, इन्भाइट आउँछ होइन, इन्भिटेसन त अब चेक गर्नु त भएन। अब उनीहरूलाई नि खिन्न लाग्छ नि त, साथीहरू हो भनेर बोलाइरहेको हुन्छ होइन, आफू चाहिँ ठुलो पल्टेर बस्ने कुरा नि हुँदैन होइन। अब जानु परिगयो, अब त्यहाँ एकछिन गएर यस्तो व्रतबन्धनमा पार्टिसिपेट हुन्थ्यो। त्यसपछि अनि फेरि दिउँसोको प्लान भनेको चाहिँ खै यता भ्याली नजिकै कतै एउटा हुन्छ नि दामी ठाउँतिर जानु पर्ला जस्तो लागिरहेको छ। अब दामी ठाउँ त कता पनि छ होइन, त्यो पनि यसो आफूलाई फिल हुने ठाउँ जस्तोतिर गाउँ जाउँ भन्ने कुरा नि भइरहेछ। अब केटाहरूलाई भेटौँ होइन, के हुन्छ कसो हुन्छ। अब त्यसपछि बल्ल थाहा हुन्छ, तै पनि गइन्छ होला काहीँ न काहीँ त नजिकै यतातिर हुन्छ नि, कतै न कतै गएर यसो टाइम स्पेन्ड गरेर आइदियो भने एकछिन रमाइलो नि हुन्छ नि त। हल्का फुल्का ट्राफिकमा परेको अवस्था यस बिहान बिहान होइन, टाइट डिल हानेर आयो, कामसाम पनि भइहाल्यो। अहिले चाहिँ म ठ्याक्कै यो शान्तिनगर भन्ने ठाउँतिर छु होइन। नाइ नाइ मलाई त्यही बाइक चाहिन्छ अरे क्या, अब यस्तै छ होइन। अब आनन्दले जाउँ, कि हानिदिउँ कि क्या हो भनेपछि लगभग झन्डै झन्डै 3 मिनटको ट्राफिक जाममा पऱ्यो अवस्था। 3 लेनसम्म त के भिडियो अफै गरिदिउँ कि क्या हो, चलिरहेको छ है। के छ र उयो त यी पाथिभरा गेस्ट हाउस छ यहाँनिर, उता दाँत कसैको केही भएको भने त्यहाँ आएर दाँत बनाउन नि मिल्यो। अब अलिकति उता के हो मोड के हो इन्द्रेणी स्टिक छ त्यहाँनिर। अब यता चाहिँ हाइलक्स नै होइन, यो त इजी गाडी होला। क्यामेरा चाहिँ अन छ छैन भन्ने कुरा हो, मैले अगाडिको एलइडी अफ गरेको नि त, त्यही भएर यति भएपछि थाहा नै हुँदैन क्या रेकर्ड मोडमा छ कि छैन भनेर, ब्याक साइडबाट मात्रै थाहा हुन्छ नि त। अब यस्तै छ यहाँ। अब यहाँको चलफेल अलिक बेसी घुम्दै हुन्छ नि त। अब यता पनि पछाडि यता परेसम्म जाम पुगिसकेको अवस्था छ, त्यही पनि अब धेरै छैन, 2 मिनट बाँकी, 2 मिनट वेट गरिदिउँ। त्यसपछि त फेरि एकैचोटि हामी खाप्रोको जाममा पर्ने हो नि त। ग्लोभ्स पनि अलिकति लाउनै पर्ने हुन्छ क्या यो बाइक चलाउने बेलामा चाहिँ कम्पलसरी नै होइन, लगाएको राम्रो। अब नभए पनि पन्जा बिना नै कुद्न त कुदिहाल्छ, त्यही पनि अब लाउनु पर्छ, त्यस्तो हो नि त। अब त्यही हो, अब आजको प्लान के हुन्छ हेरौँ। भर्खर अहिले 8:30 हुँदैछ, बिहानको 8:30 हुँदैछ। त्यहाँनिर के अरे उता बागबजारमा चाहिँ मेरो सानो कामको डिल गरेको थिएँ मैले, आफ्नो बिजनेस पनि गर्नुपर्ने हुन्छ नि त। त्यहाँ पनि डिल फाइनल भएर हल्का पेस्ट्री बोकेर आएको छु आज त। यसो पैसा पैसा पनि छ खल्तीमा, यसो निक्लिनु पर्ला डाँडैतिर भनेर नि के भन्नु, पैसा त जोगाउनु पर्यो। नजोगाए पनि अब त्यहाँ सामान किन्नलाई ल्याएको पैसा हो, त्यो त अब सामानै किन्नुपर्ने हुन्छ। बिजनेसको पैसा बिजनेसमा, त्यसपछि प्रफिट भएपछि बल्ल होइन घुम्न जाने यताउति गर्ने खर्च गर्नुपर्ने हुन्छ। अब त्यहाँ एक दुई दिनपछि हाम्रो त्यहाँ पनि काम सुरु हुन्छ। अब आज भनेको अब उता कलङ्कीमा पनि जानुपर्ने थियो, कलङ्कीको काम चाहिँ आज गरिँदैन होला। त्यसैले गर्दाखेरि चाहिँ अब मेरो काम भनेको चाहिँ अब ऊ यस्तो यो माथि देखिरहेको त्यो घरमा लगाएको नि टफन ग्लासहरू त्यस्तो टाइपको काम हुन्छ। त्यहाँनिर चाहिँ त्यो होइन हुन चाहिँ, त्यही पनि त्यस्तै त्यस्तै टाइपको डिजाइनहरू मोडर्न क्या। अब पहिला पहिला पो मान्छेहरूले स्टिलहरू फलामहरू लगाउँथ्यो नि त, अहिले त पुरै जमाना नै चेन्ज भइसक्यो नि त। यस्तै छ अब यहाँतिर जरबिटीको जाममा बसेको अवस्था। 2 सेकेन्ड बित्न नगए फेरि कोटेश्वरमा एक गियरदेखि 2 गियर हान्ने बित्तिकै फेरि त्यहाँ गएर अर्को जाममा नि बस्नु परिहाल्छ, झ्याउ हुन्छ त। काठमाडौँको ठाउँ यस्तै हो क्या अब। ल 5 4 3 2 1 गो केटाहरू, 3 2 1 गो केटाहरू, आराम से आराम से चलो भाइ चलो। यस्तै छ है त, यस्तै छ। अब आज चाहिँ 2082 साल वैशाख 24 गते होला सायद आज, त्यस्तै लागिरह। अब यताबाट हामी भक्तपुर हाइवे हुँदै जानुपर्ने हुन्छ, जानु चाहिँ त्यताबाट हो। तर मेरो बाइक चाहिँ फाइनली रिजर्भमा झरेको अवस्था होइन। अब मसँग 2 लिटर मात्रै स्टक बाँकी छ। अब अहिले त्यहाँ गएर फ्युलअप पनि हानिदिइहाल्नु पर्ने हुन्छ, कुन बेला कहाँ गएर सक्यो भने फेरि ल्याङ हुन्छ नि त। पेट्रोल सक्यो सक्यो भन्दा नि रिजर्भमा गएको अवस्था। अब एकैछिन यसलाई तेल पास हुन दिउँ, अनि अब यसो टक्कै स्टप गर्दा स्टप हुन्छ नि त। ल है त, चल्दै गयो चल्दै गयो।
केटा हो यहाँको अवस्था होइन। टक्क डेरीमा हामी चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ पेप्सीकोला काँडाहरू साइडतिर होइन। अब भक्तपुरतिर गएर पनि काम छैन, बेचारा अहिले कुदाउन मन लाग्छ अनि ओभर स्पिड त्यति खानुपर्ने हुन्छ। त्यही भन्दा बरु यतै छिर्छु। कति धेरै जाम लागेको यार, आम्मामामामामामा। हुन त टाइम पनि त भएन, आज त फेरि गभर्मेन्ट बिदा भने होइन, खोइ के बिदा पो भने जस्तो लागेको थियो, सरकारको के भाषा के भने जस्तो लागिरहेको थियो। म त यतैबाट सर्टकट छिर्दिन्छु यार, भएन। फोकट लालमा जाम गराएर राखिरहेको छ क्या त्यहाँको त। त्यहाँबाट फुट्ट सर्टकट छिर्छ, एकैचोटि यता निस्किदिन्छु नि, कहाँ जामतिर बसेको हुन्छ भने। मिलेसम्म भ्याएसम्म त अब नेपाली हो, परिचय त दिनै पर्यो होइन। रुल्स पो ब्रेक गर्नु भएन त, रुल्स ब्रेक नगरिकन त आनन्दले हिँड्दा भइहाल्यो नि। त्यही पनि समटाइम रुल्स ब्रेक गर्नुपर्छ अलिकति मजाको लागि होइन। अब रुल्स ब्रेक गर्नुपर्छ भनेर वान वेमा लगेर बाइक हालेर त भएन है। कुनै कुनै ठाउँमा रुल्स ब्रेक पनि गर्नुपर्छ, कुनै कुनै ठाउँमा रुल्सलाई एकदम फलो पनि गर्नुपर्छ। तर त्यही पनि ट्राफिक नियम चाहिँ सबैले पालना गर्नुपर्ने हुन्छ गाइस। रुल्स is rules हो नि त। अब यस्तै हो, यतातिर हल्का फुल्का ट्राफिक भएको अवस्था यतिको त हुन नि पऱ्यो नि त होइन, नत्र त अब सुनसान के भयो, लकडाउन भए पनि भइहाल्छ नि। काठमाडौँको ठाउँमा रोड खाली भयो भने त फेरि त्यो त अचम्म भइहाल्यो नि। शनिबारको दिन त अर्को क्या जामै जाम भएको हुन्छ, जताततै जाम हो, यताउति ल सोल्टी फरार भएर नि त फेरि कसले भन भन्दा चाहिँ त्यो ट्याक्सी दाइले क्या पछाडिपट्टि केही ल्याएर पनि त सोल्टी फरार रे हो। कोही कोही गाडीहरूमा त फेरि बबाल बबाल मन छुने मन छुने लाइनहरू लेखा हुन्छ नि त, फेरि एक लाइक चाहिँ फेरि दिनै मन लाग्छ क्या। कोही कोहीमा चाहिँ अब त्यस्तै कमेडी कमेडी हुन्छ, कोही कोहीमा चाहिँ फेरि अखा अखा क्या दामी दामी लेखा हुन्छ क्या लाइन सायरीहरू पनि, त्यो मन छुन्छ दुई पाँचवटाले। त्यस्तै हो। अब त्यो पनि आइसक्यो यार, अघि भर्खर हिँडेको जस्तो लाग्छ, त्यत्रो धेरै जाम परेको क्यामेरामा बोल्दै बोल्दै होइन, आनन्दले हिँडेपछि बाटो कटेको त पत्तै नहुने क्या। अब कति बेला कहाँ आइपुगिसक्यो होइन, अब हिँडेको 5 मिनट भएको लाग्छ अघि भर्खर, अब म यहाँ आइसकेको हुन त अब भिडियो चाहिँ भइसक्यो होला आधी घन्टाको, त्यो पनि आफूलाई त्यस्तो फिलै भएको छैन, म आइसकेँ क्या काँडाहरू। अब यता आएपछि त घरै आइपुगे जस्तो भइहाल्यो नि होइन र, के हो एक राखे यार जिन्दगानी दर्शन माया संसारी मोहमाया भन्छ एउटाले, त्यो एउटा को भन्दाखेरि चाहिँ एक नै हो क्या खासमा। करिब करिब 4500 किलोमिटरको यात्रापछि हामी आइपुगिसकेका छौँ यता मङ्गल ग्रहतिर। मङ्गल ग्रहतिरको अवस्था चाहिँ यस्तो रहेछ है ल। ए मङ्गल ग्रह होइन रहेछ नि यो त, त्यो त खरे चोक पो हो रहेछ। सोल्टी किराँतीलाई सोध्नु पर्यो चिया खान जाने कि के गर्ने भनेर। ओइ सोल्टी किराँती, हामी के चिया नास्ता गर्न जाने हो कि सरासर घर जाने? अँ डेरी जाने हो त? ल डेरी गइदिउँ न त होइन। अब आफ्नो टोल बवाल पुगिरहेको छ यो फुल चाहिँ होइन। ऊ बेला हामीहरू स्कुल पढ्दाखेरि चाहिँ केही पनि थिएन, पुरै यो बाटो पनि अन्त्य अर्कै थियो नि त। हामी पढेको स्कुल चाहिँ यही हो, गान्धी आदर्श उच्च माध्यमिक विद्यालय, टाढाघाटी पेप्सीकोला गोठाटारमा। अनि यहाँ हाम्रो नगरकोट डेरी क्या, यो चाहिँ यसो चियापान गर्ने ठाउँ भनौँ न। यस अब अरू होटलतिरको चियाभन्दा डेरीको चियामा अलिकति केही डिफ्रेन्स चाहिँ छ है, त्यो कुरामा चाहिँ हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ।
होइन। अब यस्तै हो खाक्राकै। अहिले चाहिँ म फाइनली डेरीमा आइपुगिसकेँ, हाम्रो दाई नगरको डेरी। अब यहाँ तर्फ चियापान प्रोग्राम, कतिपय केटाहरूले त चिन्छ यो ठाउँ। ल तिमीहरूले यो ठाउँ चिनेछ भने फोन हाने, ए ल कमेन्ट गर एउटा। ल तिमीहरू मलाई देश विदेश गएर बस्ने, तिमीहरू पैसा छाप्ने, हामी चाहिँ यहाँ 10-15 रुपियाँको चिया खाँदै बसिरहेको छ हेर केटा हो होइन। ल तैँले यो भिडियो हेरिरहेको छस् भने यसो कमेन्ट हान्दै नि त कि आइज यहाँ डेरीमा यसो चिया सिया खाउँ अनि जालास्। ल है त, ल फाइनली आइपुगिसकेको अवस्था, एकछिन बसिदिउँ अनि त्यसपछि जानु पर्ला घरतिर। ल है त, मैले बन्द गरिदिएँ है त केटा हो।
कहाँ गयो?